नमस्कार, म पार्वती देवान। हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। अब समाचार विस्तारसित।
विपक्षी दल सिक्किम क्रान्तिकारी मोर्चाको भातृ संगठनको भूतपूर्व कर्मचारी प्रकोष्ठले एसडीएफ सरकारले सबैभन्दा धेरै सरकारी कर्मचारीहरूलाई सताउने र कर्मचारी विरोधी नीति अवलम्बन गरिरहेको गम्भीर आरोप लगाएका छन्। प्रकोष्ठका उपाध्यक्ष कादो छिरिङ भोटियाले एसकेएम मुख्यालयमा एउटा पत्रकार सम्मेलनमा एसडीएफ सरकारले 2014को चुनाव यता सबैभन्दा धेरै सरकारी कर्मचारीहरूलाई सताउने काम गरेको बताएका छन्।
डुवर्सको मालबजार थाना अन्तर्गत कुमलाईमा एसजेडिए चेयरम्यान तथा तृणमूल विधायक सौरभ चक्रवर्तीले चिया श्रमिकहरूसँग शनिबार आफ्नो जन्मदिन मनाए। उक्त कार्यक्रममा मन्त्री गौतम देव तथा अन्य गण्यमान्य व्यक्तिहरू उपस्थित रहेका थिए। प्राप्त जानकारी अनुसार मन्त्री गौतम देव र विधायक सौरभ चक्रवर्तीले डुवर्सका बन्द अवस्थामा रहेका चारवटा चिया बगानहरू चाँडै खोलिने घोषणा गरे। चिया बगानहरू लामो समयदेखि बन्द अवस्थामा हुँदा चिया श्रमिकहरूले धेरै समस्या झेल्नु परेको विषयलाई ध्यानमा राखेर उक्त पहल गरेको बताइएको छ। चारवटा बन्द चिया बगान खोलिने घोषणा सुनेर श्रमिकहरूले राहतको श्वास फेरेका छन्।
पश्चिम बङ्गाल शेर्पा विकास बोर्डले आइतबार यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक कार्यक्रमको आयोजन गरी शेर्पा समुदायका 12 जना विशिष्ट व्यक्तित्वहरूलाई सम्वर्धना जनायो। यसबारे शेर्पा बोर्डका अध्यक्ष निमा वाङदी शेर्पाले भने, उच्च अनि असल ओहदामा पुगेर शेर्पा समुदायलाई गौरवान्वित तुल्याउने व्यक्तित्वहरूलाई नै स्मृति चिन्ह आदि प्रदान गरेर सम्वर्धना जनाएको हो।
कालेबुङमा भारतीय गोर्खाहरूको छाता संगठन भारतीय गोर्खा परिसंघले गोर्खाल्यान्ड राज्य गठन अनि असममा उत्पन्न एनआरसी मुद्दामा सञ्चालन भइरहेको 3 दिवसीय राष्ट्रिय कार्यकारिणी बैठक समाप्त गरेको छ। परिसंघले गोर्खाल्यान्डको मुद्दालाई आफ्नो सांगठनिक संविधान अनुसार नै स्वतन्त्र प्रकारले अघि बढाउँदै लैजाने फैसला लिएको छ भने असमको एनआरसी मुद्दामा असम सरकारले तयार पारेको नेसनल रेजिस्टर अफ सिटिजन अर्थात् एनआरसीमा त्यहीँ बसोबास गरिरहेका खाँटी गोर्खाहरू कुनै पनि हालतमा छुट्नु हुँदैन भन्ने टेक लगाएको छ। भारतीय गोर्खा परिसंघ कालेबुङ क्षेत्रीय समितिद्वारा आयोजित यस 3 दिवसीय राष्ट्रिय समितिको बैठकपछि परिसंघले यी दुईवटा मुद्दाहरू बाहेक पनि अन्य थुप्रै विषयमा महत्त्वपूर्ण निर्णयहरू लिएको छ।
जहाँसम्म असमको कुरो छ, तपाईँ सबैलाई थाहै छ, त्यहाँ भर्खरै एनआरसीको फाइनल ड्राफ्ट त्यहाँ आएको छ अनि त्यस ड्राफ्टमा धेरै अनुमानहरू लगाइएको छ कि गोर्खा जातिका कति सदस्यहरू त्यसबाट वञ्चित भएका छन्। त्यस ड्राफ्टबाट कन्जर्भेटिभ एस्टिमेटहरूले झन्डै 1 लाख जस्ता भन्छन्, तर कतिले त्योभन्दा धेरै गोर्खा समुदायका सदस्यहरू छोडिएका कुराहरू गरेका छन्। यी सबै कुराको विषयमा हामीले धेरै चर्चा गरेका छौँ र हामी केवल एनआरसीको फाइनल ड्राफ्ट आए पश्चात मात्रै आफ्नो चर्चा सुरु गरेको होइन भागोपले।
गोर्खा परिसङ्घको सर्वोच्च नीति निर्धारण कमिटीको सभा सम्पन्न भयो र त्यस सभामा लिएका नीतिगत कुराहरू, कार्यक्रमहरू बारे हिजो बिहानदेखि नै राति 9 बजीसम्म लामो राष्ट्रिय कार्यकारी समितिको प्रतिनिधि सम्मेलन र छलफल आयोजना गरियो र आज पनि हामीले ती लिएका छलफल गरिएका निर्णयहरू बारे आज सभा गरेर त्यसको घोषणा हामीले गरेका छौँ कालिम्पोङ घोषणाको रूपमा।
गोजमुमो अध्यक्ष विमल गुरुङले एनआरसी विवादमाथि जारी गरेको प्रेस विज्ञप्तिपछि जीटीए चेयरम्यान विनय तामाङ र भाइस चेयरम्यान अनित थापा अत्तालिन थालेको गोजमुमो अध्यक्ष विमल गुरुङ खेमाका मोर्चा नेता प्रकाश गुरुङले अज्ञात ठाउँबाट प्रेस विज्ञप्ति जारी गरेर बताएका छन्। भूमिगत रहेका मोर्चा नेता प्रकाश गुरुङले अध्यक्ष विमल गुरुङ उत्तर बंगालमा गोर्खा, आदिवासी, राजवंशी, कोचे, मेचे, टोटो लगायत सबै रैथानेको सुरक्षालाई लिएर चिन्तित रहेको पनि तिनले अझ जनाएका छन्।
असमको सिलचरमा तृणमूल मन्त्री, सांसद र विधायकलाई अनावश्यक उत्पीडन गरेको विवादमा तृणमूल कालचिनी ब्लक कमिटिको तर्फबाट शनिबार कालो दिवस पालन गरियो। कालो दिवस पालन गर्दै तृणमूलले कालचिनी र हेमिल्टनगञ्ज क्षेत्रमा एउटा र्याली पनि निकालेको थियो भने र्यालीको नेतृत्व स्वयं तृणमूल अलिपुरद्वार जिल्ला सभापति मोहन शर्माले गरे। विभिन्न ठाउँहरूबाट उक्त र्यालीमा तृणमूल समर्थकहरूले अंशग्रहण गरेका थिए।
अब पालो भएको छ एउटा छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब रहल समाचार।
अलिपुरद्वार जिल्ला अस्पतालको ब्लड ब्याङ्कमा रक्त सञ्चयको अभावलाई महसुस गर्दै आइतबार तृणमूल कालचिनी ब्लक कमिटी साथै तृणमूल युवा कङ्ग्रेसको संयुक्त आयोजनामा कालचिनी स्थित सावित्री धर्मशालामा रक्तदान शिविरको आयोजना गरियो। उक्त शिविरमा लगभग 100 भन्दा अधिक रक्त युनिट सङ्ग्रह गरिने लक्ष्य राखेको तृणमूल युवा कङ्ग्रेसको अलिपुरद्वार जिल्ला सचिव आजाद अन्सारीले जनाएका छन्। कालचिनी र जयगाउँमा सङ्ग्रहित रक्त सबै अलिपुर ब्लड ब्याङ्कमा जम्मा गरिने बताएको छ। बिजनबारी रिम्बिक लोधोमा समष्टिको मुख्य जीवनरेखा रूपमा चिनिने लोधो खोलामा स्टिल सेतुको निर्माण कार्य सुरु भएको छ। आजभन्दा लगभग 5 वर्ष अघि तत्कालीन जीटीएका सभासद प्रकाश गुरुङको विशेष पहलमा शिलान्यास गरेको उक्त पुलको लगभग 60% भागमा स्टिल लाग्ने भएकोले उक्त निर्माणमा लामो समय लाग्ने भन्दै ठेकादारहरूले काम विलम्ब गरेको भए तापनि गत केही महिना अघिसम्ममा पुलको खुट्टा लगाइने काम लगभग पूरा भएको तथा जसमा लाग्ने स्टिलको कामको सुरुवात भएकोले पुल निर्माण हुनेमा लगभग पक्का पक्की देखिन्छ। उक्त पुलको निर्माणले रिम्बिक लोधोमा समष्टिको लगभग 25 गाउँलाई प्रत्यक्ष रूपमा फाइदा हुनेछ। लगातार हात्तीको उत्पातले हैरान डुवर्सको चियाबारी गाउँ बस्ती बासिन्दाहरूले राहत पाएका छैनन्। एकातिर जङ्गल मासिँदै गएकोले पर्याप्त भोजन जङ्गलमा उपलब्ध नभएपछि हात्तीको उत्पात गाउँमा लगातार मच्चिएको र अर्कोतिर हात्तीको उत्पातले क्षतिग्रस्त घरहरूको मर्मती वन विभागले गर्न नसकिरहेको अवस्थाबीच पुनः शनिबार राति भातखावा चियाबारीको टोली लाइनमा पसेर व्यापक उत्पात मचाएको गाउँलेहरूले जनाएका छन्। राजा भातखावाको जङ्गलबाट भोजनको खोजीमा पसेको हात्तीले टाली लाइनका श्रमिक मन्जु उराउ, अनिता लोहार, एतवाली खडिया, रोहित उराउ, सुक्रो उराउ, रमेश उराउ, सुन्दर मुन्डा, शनियारो उराउ, सोमा खडिया र किरण खडियाको घरहरूको पक्का भित्ता भत्काएर चामल, दाल, आँटा, रासनहरू सबै खाइदिएको गाउँलेहरूले जनाएका छन्। हात्तीको यत्रो व्यापक उत्पात हुँदा पनि वन विभाग कर्मीहरू समयमा नआएको गाउँलेहरूले गुनासो पोखाएका छन्। अलिपुरद्वार जिल्ला प्रशासनको आयोजनामा तपाईको कमानमा प्रशासन अनि सरकार कमानको द्वारा अन्तर्गत सचेतना कार्यक्रमहरू कालचिनी खण्डको बन्द मधु चियाबारी, त्यसपछि कुमारग्राम खण्डको जयन्ती, तुरतुरी र रहिमाबाद चियाबारीहरूमा सफलतापूर्वक सम्पन्न भएपछि शनिबार पुनः मादारीहाट वीरपाडा खण्ड अधीनस्थ रहेको बन्द बन्दापानी, ठेकापाडा र जय वीरपाडा क्षेत्रलाई लिएर बन्दापानी चियाबारीको स्कुल मैदानमा सम्पन्न भएको जानकारी अलिपुरद्वार जिल्ला शासक निखिल निर्ममले दिएका छन्। उक्त कार्यक्रममा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणाले लागू गरिएको विभिन्न सरकारी प्रकल्पहरू कन्याश्री, रूपश्री, सबुजश्री, मानविक वृद्ध पेन्सन एवं निशुल्क स्वास्थ्य शिविरहरूको स्टल लगाएको थियो भने उक्त स्टलहरू मार्फत क्षेत्रको बासिन्दाहरूलाई परिसेवा दिने औ गुनासोहरू रेकर्ड गरिने कार्य भएको थियो। उक्त क्षेत्रका लगभग 5000 जति मानिसहरूले शिविरको लाभ उठाउन सकेको जिल्ला शासक निखिल निर्ममले जनाएका छन्। डुवर्सको मेचपाडा चियाबारीमा चियापत्ती टिप्दै गरेको समय अचानक चितुवाले आक्रमण गर्दा एकजना श्रमिक गम्भीर घाइते भएकी छन्। 25 वर्षीय सन्तोषी बडाइक नाम गरेको उक्त महिलाको छाती र आङमा गम्भीर चोट लागेर हाल लोथाबारी ग्रामीण अस्पतालमा उपचार चलिरहेको एवं तिनको स्वास्थ्य बुझ्न चियाबारीको प्रबन्धक पनि अस्पतालमा पुगेका थिए। अर्कोतिर घटनाको जानकारी पाएर वन विभाग कर्मी पनि पीडितासँग भेट गर्न आएको बताइएको छ। दार्जिलिङको नागरी चियाबारी मगरजोङ दारी गाउँमा जोस र जाँगर भए रोजगारको निम्ति अन्यत्र पलायन हुन पर्दैन भन्ने कुरा पाखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत डीके प्रधानको सब्जी खेतीले प्रमाणित गरेको छ। चिया कमानको सानो कोठेबारीमा विभिन्न प्रजातिको सागसब्जी प्रशस्त रोपेर यसकै व्यवसायमा लागि परेका तिनले रोजगार भन्दा स्वरोजगार नै राम्रो लाग्ने गरेको मनसाय व्यक्त गरेका छन्। फुलकोपी, बन्दाकोपी, काउली, करेला, मुला लगायत सब्जीको बिरुवा समेत आफै तयार गर्ने उनले कोपी, काउली आदि भेराइटीको ज्ञान पनि राख्ने गरेका छन्। सिलिगुडीमा सेकेन्ड IR and RAF second बटालियनको तर्फबाट शनिबार रक्तदान शिविर आयोजना गरियो। उक्त शिविरमा सङ्ग्रह भएको 231 युनिट रगत नर्थ बेङ्गल मेडिकल कलेज एवं अस्पतालमा पठाइदिएको जानकारी छ। प्राप्त जानकारी अनुसार वर्तमानमा रगतको कमी समस्यालाई ध्यानमा राखेर उक्त पहल गरेको आयोजक पक्षले जनाएको छ।
हवस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।